छन् भने एक हप्ता 10 दिन अगाडि पनि सोधेको छ है। अब भन्नको लागि त तपाईँको ऐन कानुनको 3 महिना अगाडिदेखि आउँछ भन्छन्, तैपनि अब होइन यो केही भनौँ न महिना यताका म महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई पस्कने जमर्को गर्दैछु है। म सायद लेखाइदिउँलाई पनि बिस्तारै यहाँ सार्नु पनि होला। अस्तिका केही दिन अगाडि चाहिँ म यहाँहरूलाई लेखाइसकेँ, त्यसकै निरन्तरता हो मैले भनिसकेँ र म बिस्तारै भन्छु यहाँहरूलाई म सजिलो होस् है भनेर है। लेख्न अब सुरु गरौँ न त। करेन्ट एफेयर्स अन्तर्गत जुन चाहिँ यहाँकोहरूको परीक्षामा सोध्न सकिने है, लेख्नुहोस्। विश्वको पहिलो होइन राष्ट्रिय 5G है, 5G भनेको यो फिफ्थ जेनेरेसन भन्ने बुझिन्छ। विश्वको पहिलो राष्ट्रिय 5G network lunch गर्ने देश अथवा राष्ट्र कुन हो भनेर पनि सोध्न सक्छ है यहाँहरूलाई क्वेसन। प्रश्न मैले यहाँ फेरि दोहोऱ्याएँ, विश्वको पहिलो नेसनल 5G network launch गर्ने पहिलो राष्ट्र कुन हो है? प्रश्न टिप्नुभयो होला। विश्वको पहिलो राष्ट्रिय 5G network launch गर्ने पहिलो राष्ट्र कुन हो है? यसको उत्तर चाहिँ दक्षिण कोरिया हो है। विश्वमा पहिलो पटक 5G अथवा फिफ्थ जेनेरेसन नेटवर्क लन्च गर्ने विश्वको पहिलो राष्ट्र कुन हो भन्दा साउथ कोरिया अथवा दक्षिण कोरिया। अर्को लेख्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले गुरु नानकको है, नेपाल राष्ट्र ब्याङ्कले गुरु नानकको चित्राङ्कित सिक्का कहिले निष्कासित गरेको है? राष्ट्र ब्याङ्कले एकदमै विश्व प्रसिद्ध व्यक्ति अथवा राष्ट्रको अत्यन्तै महत्त्वपूर्ण व्यक्तिको नाउँमा यो सम्मान स्वरूप चलन चल्तीमा त होइन सिक्का प्रकाशन अथवा निष्कासन गर्ने गर्छ। त्यही अनुरूप राष्ट्र ब्याङ्कले गुरु नानकको है, गुरु नानकको पनि चित्राङ्कित यो सिक्का चाहिँ निष्कासन गरेको थियो। उक्त मिति कुन हो है? सजिलोसँग टिप्नु होला। नेपाल राष्ट्र ब्याङ्कले गुरु नानकको चित्राङ्कित सिक्का कहिले निष्कासित गरिएको हो है? यो कुनै पनि बेलामा जुन कुनै परीक्षामा क्याडेट, इन्सपेक्टर, असै लगायत अन्य परीक्षामा पनि लोकसेवाले सोध्न सक्छ। र यसको सही उत्तर चाहिँ हो 2076 असोज 10 गते। यो महत्त्वपूर्ण घटनाहरू चाहिँ तपाईँ झन्डै झन्डै एक वर्ष यताका त्यस्ताहरू चाहिँ करेन्ट एफेयर्स अन्तर्गत चाहिँ सोध्न सक्छ कि है। भनेको कहिले भन्दा 2076 साल असोज कति 10 गते। भदौ 24 गते चाहिँ तपाईँको सत्यमोहन जोशीको होइन, 2076 साल भदौ 24 गते चाहिँ सत्यमोहन जोशीको नाउँमा 500, 1000 र 1500 को यस्तो 2500 को यो सिक्का निकालेको थियो भने जस्तै गुरु नानकको नाउँमा चाहिँ राष्ट्र ब्याङ्कले 2076 साल असोज 10 गते को नाउँमा सिक्का के हो निष्कासन गरेको है, जानकारी होस् ल है। सायद मैले बिस्तारै भनेको छु, सायद यहाँले टिप्नुभयो होला। यसै अन्तर्गत अर्को कोरोना भाइरसको कारण, सुन्नुहोस् है, कोरोना भाइरसको कारण भारतमा सन् 2020 मार्च 22 देखि है लगाएको कोरोना भाइरसको कारण भारतमा सन् 2020 मार्च 22 देखि लगाइएको लकडाउनलाई के नाम दिएको छ है? हाम्रो छिमेकी मुलुकमा भएको महत्त्वपूर्ण घटनाबारे सोधेको पनि छ, सोध्न पनि सक्छ है। प्रश्न के हो? कोरोना भाइरसको कारण भारतमा सन् 2020 मार्च 22 देखि लगाइएको लकडाउन अथवा बन्दाबन्दीलाई के नाम दिइएको छ? कसैले भन्न सक्नुहुन्छ है? 2020 22 मार्चदेखि इन्डियामा पनि के गरेछ, कोरोना भाइरसको कारण चाहिँ के गर्यो, आफ्नो राष्ट्रलाई लकडाउन गर्यो। उक्त लकडाउनलाई अथवा बन्दाबन्दीलाई के नाम दिएको छ भन्नुहुन्छ कसैलाई? कसैले भन्नुहुन्छ?
Janata curfew sir.
Yes, exactly, Janata curfew है। नेपालको लकडाउनलाई त खासै त्यस्तो नाम दिएको छैन, तर इन्डियामा जुन 2020 मार्च 22 गतेदेखि त्यहाँ लकडाउन गरियो है, उक्त लकडाउनको नाम के दिएको छ भने जनता कर्फ्यू है, जनता कर्फ्यू भनेर के गरेको छ, नाम दिएको छ। तर सन् 2020 जुन 8 देखि भने चाहिँ इन्डियामा पनि रेस्टुरेन्ट, कार्यालय होइन, सपिङ मल लगायत रेल अथवा बस सेवा पनि सञ्चालनमा ल्याएको छ। तर त्यो उक्त लकडाउनको नाम चाहिँ के हो भन्दा जनता कर्फ्यू। कुनै पनि बेलामा चाहिँ सोध्न सक्छ। खैर तपाईँहरूले इन्डिया र नेपालको सम्बन्ध अहिले त्यति राम्रो छैन, प्रश्न नसोध्ला भन्नु होला, तर सोध्न सक्छ यो है। ल, अर्को क्वेसन सुन्नुहोस्। यो यहाँहरूकै अन्तर्गत पनि हुनसक्छ अथवा सोध्न पनि सक्छ। यो सुरक्षा सम्बन्धी प्रश्न भयो। 2077 साल असार 24 गते है, 2077 साल असार 24 गते नेपालको 28औं प्रहरी महानिरीक्षकमा को नियुक्त भएका छन्? यो धेरैले आउन सक्ला सायद, यो तपाईँ अलिकति अपडेट होइन, न्युजमा अपडेट हुनुहुन्छ भने 2077 साल असार 24 गते नेपालको 28औं प्रहरी महानिरीक्षकको रूपमा को नियुक्त भएका छन्? धेरैलाई आउँछ, यो भनिरहनु परेन। यसको उत्तर हो शैलेश थापा छेत्री है। र उहाँको कार्यकाल चाहिँ 2077 असार 25 गतेबाट सुरु भएर 2079 साल वैशाख 18 गतेसम्म उहाँको चाहिँ कार्यकाल रहनेछ। अर्थात् अब हामीलाई योबाट यो पनि प्रश्न सोध्न सक्छ, शैलेश थापा छेत्री चाहिँ अहिले वर्तमान प्रहरी महानिरीक्षक अथवा आइजिपी भने हामी त बुझ्यौँ, तर के पनि सोध्न सक्छ भने हामीलाई अलिकति ट्विस्ट गरेर उहाँ नेपालको कत्यौँ प्रहरी महानिरीक्षक हुन् भनेर सोध्न सक्छ। उहाँ चाहिँ कति हौँ भन्दा चाहिँ 28औँ। र मैले भने उहाँको चाहिँ कार्यकाल चाहिँ गत असार 25 गतेदेखि लिएर 2079 वैशाख 18 गतेसम्म उहाँ चाहिँ कार्यकाल रहनुहुन्छ है। ल, यो चाहिँ धेरैलाई अलिकता गाह्रो प्रश्न चाहिँ होइन र अलिकता अपडेट हुनुहोस् भनेर मात्रै मैले यो पस्केको। अर्को क्वेसन सुन्नुहोस्। नेपालमा एन्टी डोपिङ एप्सको सार्वजनिक कहिले गरिएको? नेपालमा एन्टी डोपिङ एप्सको सार्वजनिक कहिले गरेको? तपाईँलाई एउटा कुरा जानकारी गर्नु, यो डोपिङ भन्ने शब्द चाहिँ खेलकुदसँग सम्बन्धित छ है। यो डोपिङ भनेको के हो भने कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय भन्नुहोस्, अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा कुनै पनि खेलाडीले शक्तिवर्धक औषधि खाएको छ कि छैन भनेर जाँच्ने जुन एक खालको विधि छ त्यसलाई भन्छ डोपिङ है। हो, त्यस्तै अन्तर्गत नेपालमा एन्टी डोपिङ एप्सको सार्वजनिक कहिले गरिएको हो है? यो चाहिँ खेलकुदसँग रिलेटेड भए पनि भयो भन्दा नि हुन्छ। कहिले भन्दा 2077 साल असार 22 गते है। नेपालमा एन्टी डोपिङ एप्सको सार्वजनिक कहिले गर्यो भन्दा 2077 साल असार कति गते 22 गते। र यो चाहिँ कुन चाहिँ निकायले गरेको भन्दा राखेपले चाहिँ गरेको हो। यो कुन चाहिँ निकायले गरेको भन्दा राखेपले एन्टी डोपिङ एप्सको सार्वजनिक राखेपले अथवा राष्ट्रिय खेलकुद परिषदले कहिले गर्यो भन्दा 2077 असार 22 गते। र एउटा जानकारी होस्, यो राष्ट्रिय खेलकुद परिषदले 2076 नयाँ यो ऐन पनि ल्याएको छ। यो अनुसार चाहिँ ल भन्नुहोस् त, अहिले हाल चाहिँ असार यही साउन 12 गते भनौँ न, 2077 साल साउन 12 गते कसलाई चाहिँ यो नयाँ यो राखेपको सदस्य सचिव नियुक्त गरेको छ भन्नुहोस् त? यो खेलकुदको नयाँ हजुर,
रमेश सिलवाल हो सर। रमेश सिलवाल।
यस, रमेश सिलवाल। योभन्दा पहिला पनि उहाँ हुनुहुन्थ्यो, तर यो 2076 सालबाट खेलकुदको नयाँ नीति आयो, त्यसपछि उहाँको चाहिँ कार्यकाल सकिएको थियो होइन। अनि फेरि नयाँ नियुक्ति हुँदाखेरि उहाँ नै आउनुभयो र उहाँलाई चाहिँ कहिले नियुक्त गरेको भन्दा 2077 साल साउन 12 गतेदेखि चाहिँ उहाँ चाहिँ पुनः फेरि राखेपको सदस्य सचिवमा उहाँ चाहिँ नियुक्त हुनुभएको छ। अथवा हाल होइन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव को भन्दा रमेश के हो सिलवाल। यो भने त हामी जान्यौँ, तर कहिले अलिकति कहाँ विगतको कुरा पनि सोधिन सक्छ। अथवा राखेपको सदस्य सचिव भनेको के हो भन्दा चाहिँ तपाईँको सिओ भन्छ नि, कार्यकारी निर्देशक हो कि। अध्यक्ष चाहिँ तत्कालीन खेलकुद मन्त्री हुनुहुन्छ, अहिले जस्तो अहिले जगतबहादुर विश्वकर्मा हुनुहुन्छ होइन। अध्यक्ष चाहिँ ऊ हुनुहुन्छ तत्कालीन खेलकुद मन्त्री, तर मुख्य हर्ताकर्ता अथवा सिओ को हुन्छ भन्दा सदस्य सचिव हुन्छ राखेपको। र यसै सन्दर्भमा तपाईँलाई हल्का एउटा लाइन जोडिहालौँ। र नेपालको पहिलो यो राखेपको सदस्य सचिव चाहिँ होरा प्रसाद जोशी हो है। कहिलेकाहीँ यो पनि सोधिन सक्छ खेलकुदको इतिहासबाट भनौँ न, राखेप भनेको राष्ट्रिय खेलकुद परिषदको पहिलो सदस्य सचिव को हुन् भनेर सोध्यो भने होरा प्रसाद जोशी है। हाल को हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ रमेश सिलवाल हुनुहुन्छ, गत साउन 12 गतेदेखि चाहिँ यो क्षेत्रमा। र उहाँको कार्यकाल कहिलेकाहीँ पनि सोध्न सक्छ, राखेपको सदस्य सचिवको कार्यकाल कति वर्ष हुन्छ भन्दा चाहिँ 4 वर्ष हुन्छ। अब उहाँ चाहिँ 4 वर्षको चाहिँ उहाँ नै हुन्छ, उहाँलाई कसरी पनि उ गर्न सक्दैन भनौँ, दखल पुर्याउनु। ल अर्को सुन्नुहोस्, खेलकुद सम्बन्धी प्रश्न छ। ओलम्पिक च्याम्पियन उसेन बोल्ट, पक्कै सुन्नुभयो होला। उसेन बोल्ट भन्नाले चाहिँ के बुझिन्छ भन्दा उहाँ चाहिँ 100 मिटर र 200 मिटरको यो वर्ल्ड रेकर्डधारी एथलेट हुन् है, धावक। ओलम्पिक च्याम्पियन उसेन बोल्टले आफ्नो छोरीको नाम चाहिँ के राखेका छन्? कसैलाई थाहा छ होला? तपाईँले सुन्नुभएको छ उसेन बोल्ट? उसेन बोल्ट भनेको एकदम छोटो दूरीका, सुन्नुभएको छ?
जमैकाको।
उसेन बोल्ट सुन्नुभएको छ?
सुनेको सर।
ल भन्नुहोस्, उनी कुन देशका नागरिक हुन् अथवा कुन देशको बासिन्दा हुन् अथवा?
जमैका होइन सर?
जमैकाको है। र उसेन बोल्ट भनेको को हुन् भन्दा म तपाईँलाई हल्का एउटा जनाउँछु है। म अलिकति तपाईँले यो ब्रिफिङ गऱ्यो भने अलिकति पढ्न सजिलो होला। उसेन बोल्ट भनेको चाहिँ विश्वमा 100 मिटर र 200 मिटरको रेकर्डधारी है। उहाँको रेकर्ड यस्तो छ कि न भूतो न भविष्य त नभनौँ, तैपनि यो रेकर्ड ब्रेक गर्न त एकदमै सायद फलामकै चिउरा के चपाउनुपर्छ। उहाँले चाहिँ तपाईँको सन् 2009मा है जर्मनीमा भएको विश्व एथलेट जुन प्रतियोगितामा 100 मिटरको दौड चाहिँ 9.58 सेकेन्डमा उहाँले पार गर्नुभयो। 100 मिटरको चाहिँ 200 मिटरको चाहिँ 19.19 सेकेन्डमा पार गरेर विश्व रेकर्ड कायम गर्नुभएको। र कति अहिलेका राम्रा धावक भनेको यसको रेकर्डको छेउछाउ पनि आएका छैनन् के। त्यसो हुनाले यो रेकर्ड ब्रेक हुन त एकदमै हुने लाग्छ। र उहाँले चाहिँ खासमा चाहिँ तपाईँको सन् 2008 है, 2008मा बेजिङ ओलम्पिक, अनि 2012मा लन्डन ओलम्पिक र 2016मा चाहिँ यो रियो ओलम्पिक भनौँ न, रियो the Janeiro ओलम्पिकमा भनेको 12 वर्षसम्म एउटै फर्ममा हुनु not a joke के। त्यसो हुनाले 2008देखि 2016सम्मको तिनवटा ओलम्पिकमा पनि लगातार रूपमा उहाँलाई जित्न सक्ने कोही पनि भएन 100 मिटर र 200 मिटरको है। उहाँले चाहिँ ओलम्पिकमा हालसम्म 9वटा गोल्ड मेडल त जितेको हो, तर एउटा डिस्क्वालिफाई भयो। त्यसो हुनाले उसेन बोल्टले कतिवटा के अरे ओलम्पिक गोल्ड मेडल जितेको छ भन्दा चाहिँ उनले चाहिँ 8वटा, एउटा चाहिँ डिस्क्वालिफाइड भयो। यो नि जारी राख्नुहोस्। र उहाँको छोरीको नाम के राखेका छन् भनेर यदि प्रश्न सोध्यो भने, हुन त यो फनी टाइपको क्वेसन भन्दा पनि फरक पर्दैन, तैपनि यो विश्व एथलेटको लागि चाहिँ एउटा रमाइलो प्रश्न हो। र यसको उत्तर चाहिँ हो तपाईँको ओलम्पिया लाइटिङ बोल्ट है। भर्खरै मात्रै अब 100 मिटरको रेकर्डधारी भनौँ न, 100 मिटर 200 मिटरको रेकर्डधारी एथलेट धावकको भर्खर छोरी जन्मिन् र उनको छोरीको नाम के राखेको छ भन्दा उनी ओलम्पिकसँग रिलेटेड भएर हुनाले ओलम्पिक लाइटिङ बोल्ट भनेर राखेको छ। र हुन त उनी त विवाहित चाहिँ भन्दा पनि अब यो वेस्टर्न कल्चरमा यस्तै खालको हो यो भनौँ न, उहाँ चाहिँ विवाहित चाहिँ होइन, तर सन् 2014देखि चाहिँ उनी चाहिँ काशी बेनेटसँग चाहिँ यो प्रेम सम्बन्ध छ है। उनीबाट जन्मिएको छोरीको नाम चाहिँ के हो भन्दा मैले भने ओलम्पिया लाइटिङ बोल्ट। र यो पनि जानकारी रहोस्, उनलाई चाहिँ यो विश्व खेलकुद जगतमा चाहिँ आउट अफ प्लानेट अथवा which player known as out of planet भनेर यदि प्रश्न सोध्यो भने यसको उत्तर चाहिँ यो उसेन बोल्टै हुन्छ। उनी चाहिँ यो पृथ्वीभन्दा बाहिर ग्रह जस्तो भने नि होइन, किनभने उनलाई उछिन्ने अहिलेसम्म त्यस्तो कुनै पनि एथलेट छेउछाउमा पनि देखेको छैन। त्यसो हुनाले हुनसक्छ कहिलेकाहीँ करेन्ट एफेयर्स अन्तर्गत यो क्वेसन पनि नसोध्ला भन्न सकिँदैन है। ल अर्को प्रश्न टिप्नु होला है। कोभिड-19 है, कोभिड-19 रोकथामको लागि सुन्नुहोस् है, कोभिड-19 रोकथामको लागि कुन निकायका कार्यकारी अधिकृतले अथवा सिओ भनौँले हालसम्म सबैभन्दा बढी रकम है, बढी रकम अथवा $1 बिलियन दिने गरेको छ। अहिले यो कोरोना रोकथामको लागि चाहिँ होइन विश्वका धनी संस्थाहरू अथवा मनकारी संस्थाहरूले चाहिँ के गरेका छन् भन्दा सहयोग गरेका छन् कि। त्यसो हुनाले मैले प्रश्न के सोधेँ, कोभिड-19 रोकथामको लागि कुन निकायका सिओले अथवा कार्यकारी अधिकृतले हालसम्मकै सबैभन्दा बढी रकम अथवा $1 बिलियन दिने घोषणा गरेको छ? ल भन्नुहोस्, कोरोना रोकथामको लागि सबैभन्दा धेरै उहाँ के भन्छ 1 मिलियन भनेको $1 बिलियन दिने घोषणा गर्ने निकाय कुन होला? ल भन्नु त, सबभन्दा धेरै कोरोनाको लागि अहिलेसम्म न्युजमा कतै सुन्नुभएको थियो यो कुराहरू?
सर पर्सन कि अर्गनाइजेसन भन्नुभएको?
कसै अर्गनाइजेसनै भनौँ न, संस्थाको नाम के, जस्तो संस्थाको नाम भन्दा विश्व ब्याङ्क हुनसक्छ, एडिबी हुनसक्छ अथवा गुगल हुनसक्छ होइन, ट्विटर हुनसक्छ भनौँ न, यस्तै यस्तै। सुन्नुभएको छ? अहिलेसम्म कोरोना रोकथामको लागि सबैभन्दा बढी रकम $1 बिलियन दिने घोषणा गर्ने एउटा संस्था अथवा निकायको नाम के हो? तपाईँहरूलाई अप्सन दियो भने मिलाउन सक्नुहुन्छ।
एमाजोन।
अप्सन दिउँ है, सुन्नुहोस् है, यो जेफ बेजोसको हो अमेजन, त्यस्तै भने जस्तै म अप्सन दिउँ है त। कमा फेसबुक, खमा ट्विटर, गमा इन्स्टाग्राम, घमा गुगल, कुन होला भनौँ त? कुन संस्थाले सबैभन्दा बढी?
Google.
Sir एकचोटि फेरि भनिदिनु सर, एकचोटि फेरि।
Facebook sir, Facebook.
Facebook, Twitter, Instagram, Google.
Google.
Google छ यो हो।
Facebook हो सर।
अब यो त चारजनाले चार थरीको एन्सर दिए पनि मिल्ला, तर यसको एन्सर चाहिँ ट्विटर हो है।
हो।
ट्विटरको जुन सिइओले सबैभन्दा धेरै यो कोरोना रोकथामको लागि चाहिँ के भने यो सहयोगार्थक रूपमा रकम दिने, जेसुकै होस् यो चाहिँ ट्विटर भनेर बुझ्नुभयो। अहिलेसम्म कोरोना रोकथामको लागि सबैभन्दा धेरै रकम 1 बिलियन दिने घोषणा गर्ने निकाय चाहिँ कुन हो भन्दा ट्विटर। र अर्को सुन्नुहोस्, यसैसँग रिलेटेड छ। विश्व ब्याङ्कले कोरोना भाइरसको रोकथामको लागि, विश्व ब्याङ्क भनेको संसारको सबैभन्दा ठुलो ब्याङ्क भनिरहनु परेन है। यसको हेडक्वार्टर कहाँ छ भन्दा वासिङटन डिसीमा छ है, यो पनि भनिरहनु परेन होइन। विश्व ब्याङ्कले कोरोना भाइरसको रोकथामको लागि कति रकम दिने घोषणा गरेको छ है। यस्ता महत्त्वपूर्ण जुन संस्था छ नि विश्वका धनी संस्थाहरूले चाहिँ कोरोना रोकथामको लागि आफूले दिन सक्ने चाहिँ रकम दिन सक्ने चाहिँ घोषणा गरेका छन्। त्यसअनुसार विश्व ब्याङ्क त संसारको सबैभन्दा ठुलो ब्याङ्क हो भनिरहनु परेन होइन। विश्व ब्याङ्कले कोरोना भाइरसको रोकथामको लागि कति रकम दिने घोषणा गरेको छ?
12 billion dollar.
हो, 12 के भन्नुभयो?
सर 20।
12 के त? मिलियन कि बिलियन?
Billion dollar.
होइन, 12 त 12 बिलियन चाहिँ होइन, मिलियन डलर। मैले भने अहिलेसम्म सबभन्दा धेरै कोरोना सम्बन्धी यो चन्दै भन्नुहोस् न एक खालको दिन्छु भनेर घोषणा गर्ने निकाय त ट्विटरले 1 बिलियन हो। यो विश्व ब्याङ्कले चाहिँ 12 मिलियन डलर यो कोरोना भाइरस रोकथामको लागि चाहिँ
सर, नेपाललाई दिने होइन कि के हो? मैले बुझेँ।
के घोषणा गरेको छ। ल दिने चाहिँ होइन, यो जे भए पनि संसारभरिको यो जहाँ चाहिँ उपचारको लागि है।
ओभरअल होला।
अर्को प्रश्न सुन्नुहोस् है, यो अलि समसामयिक भएको हुनाले हामी त्यसैमा सन्दर्भित छौँ, के अरे गाँसिएका छौँ। र अर्को सुन्नुहोस् है, भारतका राष्ट्रिय वायु सेवा है एयर इन्डियाले, सुन्नुहोस् है, भारतका राष्ट्रिय वायु सेवा एयर इन्डियाले चिनको वुहानमा रहेको आफ्नो कति नागरिकलाई प्लेन चार्टर गरी स्वदेश फिर्ता गरेको थियो? नेपालले चाहिँ 175 जनालाई वुहानबाट नेपाल फिर्ता गर्यो होइन। इन्डियाले चाहिँ आफ्नो कतिजना इन्डियन नागरिकलाई चाहिँ आफ्नो देशमा फिर्ता गरेको थियो होला? नेपालको
सर, एकचोटि क्वेसन फेरि रिपिट गरिदिनुहोस् न।
भारतका राष्ट्रिय वायु सेवाको नाम के हो? हाम्रो नेपाल वायु सेवा निगम भने जस्तै भारतको राष्ट्रिय वायु सेवा निगमको नाम के हो? एयर इन्डियाले चिनको वुहानमा रहेको भनेको यो कोरोनाको उत्पत्ति भएको स्थल के चिनको वुहानमा रहेको आफ्नो कति नागरिकलाई प्लेन चार्टर गरी स्वदेश फिर्ता गरेको? ल भन्नुहोस्। नेपालले 175 जना वुहानमा भएको होइन विद्यार्थीलाई नेपालमा फिर्ता गर्यो भने इन्डियाले चाहिँ कतिजना इन्डियनहरूलाई चाहिँ तपाईँको वुहानमा रहेको, त्यसमा पनि खास गरी त्यहाँ चाहिँ डक्टर पढ्नेहरू चाहिँ बढी जान्छन् होइन, कतिजना इन्डियन नागरिकलाई चाहिँ इन्डियाले प्लेन चार्टर गरी चाहिँ आफ्नो देशमा फिर्ता गर्यो? कोही हुनुहुन्छ? यसको उत्तर हो 324 जना है। इन्डियाले चाहिँ आफ्नो 324 जना नागरिकलाई चाहिँ प्लेन चार्टर गरी आफ्नो देशमा के गर्यो, फर्कायो। ल अर्को सुन्नुहोस्। आर्थिक वर्ष 2077-78 को, सुन्नुहोस् है, आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम, सुन्नुहोस् है, आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम राष्ट्रपतिद्वारा संसदमा कहिले पेश गरिएको थियो?
ज्येष्ठ 13।
कति गते पेश गरेको थियो होला राष्ट्रपतिद्वारा संसदमा
ज्येष्ठ 13 हो सर।
भनेर भन्न मिल्दैन है।
जेठ 6 गते हो सर।
ल सुन्नुहोस्, राष्ट्रपतिद्वारा जुन छ नि आर्थिक वर्ष 2077-78 लाई नीति तथा कार्यक्रम राष्ट्रपतिद्वारा संसदमा कहिले पेश गरेको थियो भन्दाखेरि जेठ 2 गते र पारित भने चाहिँ जेठ 7 गते चाहिँ भएको थियो। होस्। ल अर्को सुन्नुहोस् है, यो कोरोनासँगै सम्बन्धित छ, म हल्का तपाईँलाई एउटा जानकारी गरौँ। यो कोरोनाले सबभन्दा बढी आक्रान्त भएको मुलुक कुन भन्दा अमेरिका है, संयुक्त राज्य अमेरिका 1 नम्बरमा। 2 नम्बरमा कुन छ भन्दा चाहिँ ब्राजिल।
अनि 3 नम्बरमा कुन रहेको छ भन्नुला भने भारत रहेको छ। अनि 4 नम्बरमा कुन रहेको छ थाहा छ तपाईँहरू कसैलाई? रुस रहेको छ। र 5 नम्बरमा चाहिँ दक्षिण अफ्रिका रहेको छ है। मैले हल्का एउटा जानकारी गराएँ र त्यही सम्बन्धी क्वेसन छ कि। ल त सुन्नुहोस् है त। विश्व स्वास्थ्य सङ्गठनबाट संयुक्त राज्य अमेरिका, सुन्नुहोस् है, भनेको WHO भनौँ न, विश्व स्वास्थ्य सङ्गठनबाट संयुक्त राज्य अमेरिका औपचारिकै रूपमा कहिले बाहिरिएको घोषणा गर्यो है? अहिले विश्व स्वास्थ्य सङ्गठनको ठुलो अपरिहार्य छ होइन, यो कोरोना रोकथाम गर्ने।
जुलाई 6 हो सर।
ल भन्नु त, विश्व स्वास्थ्य सङ्गठनबाट भनेको डब्लुएचओबाट के, वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट अमेरिका भनौँ न, संयुक्त राज्य अमेरिका फर्मल रूपमै औपचारिक रूपमै यो बाहिरिने कहिले घोषणा गर्यो?
जुलाई 6 मा हो सर।
यस एक्ज्याक्टली, भनेको 2020 जुलाई 6। अब किन भन्दा चाहिँ यो चिनको अलिक बढी डब्लुएचओमा हाबी भयो, चिनलाई मात्रै बढी डब्लुएचओले समर्थन गर्यो भनेको त्यसकै खिलाफमा चाहिँ अमेरिकाले यस कारणले चाहिँ डब्लुएचओबाट अमेरिका चाहिँ अहिले चाहिँ के ऊ चाहिँ छुट्टिए भनेर 2020 जुलाई 6 मा उसले आफै घोषणा गर्यो। र अहिले विश्वका यो धेरै सदस्य राष्ट्र भएको सङ्घमध्ये WHO पनि हो। अहिले विश्वमा 194 राष्ट्र त डब्लुएचओमै छ, तर अमेरिकाले चाहिँ त्यो डब्लुएचओको मेम्बरबाट म बाहिरी भनेर 2020 जुलाई 6 मा चाहिँ के हो उसले आफूलाई डिक्लेयर गरायो। ल अर्को सुन्नुहोस्, यो तपाईँलाई सोध्न सक्छ। कोभिड-19 है, सुन्नुहोस् है, यो कोरोना सम्बन्धी नै भन्नुहोस्, भन्ठान्नुहोस्। कोभिड-19 सङ्क्रमितको, सुन्नुहोस् है, कोभिड-19 सङ्क्रमितको सघन उपचारमा, मैले फेरि दोहोऱ्याएँ, कोभिड-19 सङ्क्रमितको सघन उपचारमा प्रयोग हुने, सुन्नुहोस् है, प्रयोग हुने अत्यावश्यकीय उपकरणहरू सहज र सुलभ तरिकाले, सहज र सुलभ तरिकाले उपलब्ध गराउने उद्देश्यका साथ है नेपालमा हालै सञ्चालनमा ल्याइएको सेवा कुन हो? अब हामीलाई चाहिँ सोध्न सक्ने क्वेसन यो है, हामीले विदेशको कुरा गऱ्यौँ, यो चाहिँ नेपालसँग रिलेटेड भयो। फेरि सुन्नुहोस् है क्वेसन, कोभिड-19 सङ्क्रमितको सघन उपचारमा प्रयोग हुने अत्यावश्यकीय उपकरणहरू सहज र सुलभ तरिकाले उपलब्ध गराउने उद्देश्यका साथ नेपालमा हालै सञ्चालनमा ल्याएको सेवाको नाम के हो? सुन्नु भएको छ? यो कोभिड-19,
नेपाल भेन्टिलेटर बैंक हो सर।
यस एक्ज्याक्टली, यो सेवाको नाम के हो भन्दा
सर क्वेसन अलिक बुझेन कि।
नेपाल भेन्टिलेटर बैंक। सुन्नुहोस् है, यो तपाईँलाई जाँचमा यो करेन्ट एफेयर्समा सोध्न सक्ने क्वेसन मध्ये यो पनि एक हो है। म फेरि दोहोऱ्याएँ, कोभिड-19 सङ्क्रमितको सघन उपचारमा प्रयोग हुने अत्यावश्यकीय उपकरणहरू सहज र सुलभ तरिकाले होइन उपलब्ध गराउने उद्देश्यका साथ नेपालमा हालै सञ्चालनमा ल्याएको सेवाको नाम के हो भन्दा नेपाल भेन्टिलेटर बैंक। ल अर्को सुन्नुहोस्, हाल विश्वमा सबैभन्दा तेज गतिको इन्टरनेट कुन देशमा चल्छ? ल भन्नुहोस् है, यो
कोरिया होइन, साउथ कोरिया।
ल भन्नुहोस्, हाल विश्वमा सबैभन्दा तेज गतिको इन्टरनेट कुन देशमा चल्छ?
जापान।
यो हाम्रो देशमा चल्ने चाहिँ पक्का पक्की हो है फेरि।
जापान हो सर।
हजुर, हाल विश्वमा सबैभन्दा तेज गतिको इन्टरनेट कुन देशमा चल्छ? हजुर,
ताइवान होला सर।
प्रश्न त बुझ्नु भयो नि कम्तीमा। हाल विश्वमा सबैभन्दा तेज, ल भन्नुहोस् कुन देशमा चल्छ होला एकदमै फास्ट इन्टरनेट?
फास्टेस्ट इन्टरनेट होइन?
ताइवान होला सर।
यो पनि ठिक भएन होइन, म तपाईँलाई जानकारी गराउँ, यो नेपाल चाहिँ पक्कै हुँदै होइन। र एउटा कुरा जानकारी होस्, असाध्यै स्लो चल्ने, सुन्नुहोस् है, देशमध्ये नेपाल चाहिँ पछिल्लो त्यो सूचीबाट चाहिँ तेस्रो नम्बरमा पर्छ नेपाल चाहिँ, असाध्यै स्लो चल्ने। प्रश्न चाहिँ के हो भने, सुन्नुहोस् है, यो प्रश्न के हो भने विश्वमा सबैभन्दा फास्ट इन्टरनेट चल्छ चाहिँ कुन देशमा चल्छ भन्दा यसको उत्तर चाहिँ हो अस्ट्रेलिया है। ल अर्को क्वेसन सुन्नुहोस्, यो रमाइलो क्वेसन।
अस्ट्रेलिया भन्नुभयो सर?
अस्ट्रेलिया, अस्ट्रेलिया, फेरि तपाईँ जापान भन्नुहोला अथवा दक्षिण कोरिया भन्नुहोला है, चिन भन्नुहोला, यसको सही उत्तर चाहिँ अस्ट्रेलिया। ल अर्को
सर, अघि क्वेसनको एन्सर भनिदिनु न प्लिज।
कुनको? योभन्दा अगाडिको?
हजुर।
अगाडिको एन्सर त त्यो यो नेपाल भेन्टिलेटर ब्याङ्क हो कि, Ventilator bank, Nepal ventilator bank. कम्ती प्रश्न त बुझ्नु होला नि त। ल अब अर्को प्रश्न है, ल सुन्नुहोस्, भारतका राष्ट्रपति, उपराष्ट्रपति, सुन्नुहोस् है, भारतका राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले, सुन्नुहोस् है, भारतका राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले कोरोना भाइरसको लागि वार्षिक तलबको कति प्रतिशत दिने घोषणा गरेका छन्? एक वर्ष हुने जुन कमाइको इन्डियाको के भन्छ राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले के गर्छन् भने कति वार्षिक रकम दिने घोषणा गरेको छ? ल भन्नु त, भारतको राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले आफ्नो जुन वार्षिक कमाइ छ नि, कमाइको टोटल प्रतिशतको कति प्रतिशत चाहिँ दिने घोषणा गरेको छ? ल भन्नु त, हाम्रो प्रधानमन्त्री, उप प्रधानमन्त्री अथवा होइन पदमा रहेका ठुलो निकायका व्यक्तिहरूले त्यस्तो कुनै घोषणा गरेका छैन, तर इन्डियामा चाहिँ गरेको छ। मैले भने भारतका राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले यो कोरोना भाइरसको लागि वार्षिक तलबको कति प्रतिशत दिने घोषणा गरेका छन्? ल भन्नुहोस्, कति प्रतिशत होला? म तपाईँलाई अप्सन दिनु है त, कतिको मिलाउनु हुनेछ। मानिलिनुहोस् यो जाँचमा आएर सपोज मानिलिनुहोस् है त, मैले अप्सन दिएँ, कमा 20%, खमा 25%, गमा 30% अनि घमा चाहिँ तपाईँको 40%। कति प्रतिशत होला?
30।
अब झटार भन्नुभएको एन्सर चाहिँ 30 होला। भारतका राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले चाहिँ आफ्नो जुन वर्षभरिको जुन कमाइ हुने टोटल रकमको चाहिँ 30% चाहिँ यो कोरोना भाइरसको लागि चाहिँ छुट्याएको छ है। ल, अर्को प्रश्न टिप्नु होला। म तपाईँलाई यो झन्डै झन्डै हामी 1 घन्टा जति उसमै रहन्छौँ है त, झन्डै आधा घन्टा जति भयो होइन, हामी झन्डै झन्डै 9 बजीसम्म तपाईँहरू समक्ष म हुनेछु। ल सुन्नुहोस् है, अर्को क्वेसन, अब केही समय अगाडि हो तर यो सोध्न सक्ने क्वेसन हो, सुन्नुहोस् है। 2076 साल चैत 1 गते, यो अलिकति त्यस्तै खालको महत्त्वपूर्ण घटना भएर मैले केही समय अगाडि पनि सोध्दैछु। 2076 साल चैत 1 गते, सुन्नुहोस् है, काठमाडौँमा सम्पन्न रियालिटी सो है, 2076 साल चैत 1 गते काठमाडौँमा सम्पन्न रियालिटी सो कमेडी च्याम्पियनको पहिलो संस्करणको उपाधि कसले जिते? है
खबपु खड्ग बहादुर पुन मगर।
तपाईँ यो क्वेसनको एन्सर भन्नुमा कति पैसा चाहिँ ढुक्क हुनुहुन्छ, मिले जस्तो लाग्छ? ल भन्नु।
100% मिल्यो यो त।
होइन सर, मिलेन, मिलेन सर।
खबपु होइन।
हो ल, अब म अप्सन दिन्छु है, सुन्नुहोस् है, तपाईँले अप्सनमा दियो भने के के भन्नुहुन्छ है, सुन्नुहोस् है, म अप्सन दिएँ है त। यो प्रश्न सोध्न सक्ने सम्भावना हो होइन, सम्भावित प्रश्नमा दिउँ है त। कमा
हिमे।
त्यो उसले जितेको हो नि, हिमेशले जिते,
हिमेश पन्त हो।
कोइराला, खमा चाहिँ खबपु अथवा खड्गबहादुर पुन
हिमेशले जिते होइन सर, त्यो त कमेडी च्याम्पियन त।
सर हिमेश पन्त होला नि त।
मगर। यस एक्ज्याक्टली हिमेश पन्त
खड्ग पुन त त्यो सेकेन्ड
कहाँ त्यो
हो। त्यो चाहिँ के भन्छ, फर्स्ट रनर अप भन्नुहोस् न
फर्स्ट रनर।
रनर अप हो।
है। ल सुन्नुहोस् है, राधिका बहिनीलाई अलिक कन्फ्युज लागेको छ हो, उहाँले अप्सन आयो त ड्याङ्गै खबपु नै हानिदिनु रहेछ है नि त। खड्गबहादुर पुन मगर चाहिँ होइन, यसको सही उत्तर हिमेश पन्त। यो धादिङको हिमेश पन्त चाहिँ पहिले युट्युबबाट उनी परिचित भइसकेका थिए र उनले चाहिँ यो उपाधि जित्ने भएको 25 लाख नगद र एउटा कार पनि प्राप्त गरे। र सोको यो फाइनलिस्ट भनौँ न, ग्रान्ड यो फिनालीमा चाहिँ सुमन कोइराला र रोल्पाको खबुबु चाहिँ पुगेका थिए, तर उपाधि कसले हात पारे भन्दा चाहिँ भनिरहनु परेन, हिमेश पन्तले यो जितेका थिए है। यो सोध्न पनि सक्ने क्वेसन मध्येमा यो पनि एउटा हो है। ल अर्को सुन्नुहोस्, 2076 साल फागुन 29 गतेदेखि, सुन्नुहोस् है, 2076 साल फागुन 29 गतेदेखि नेपाल सरकारले कोरोना सम्बन्धी जानकारी दिन कति हटलाइन नम्बर सुरु गरेको छ? कोरोना सम्बन्धी विशेष जानकारी दिनुलाई कति हट नम्बर सुरु गरेको छ? ल भन्नु त।
तिनवटा।
तिनवटा त तिनवटा भन्नु पर्यो, नम्बर कति हो त?
सर क्वेसन फेरि एकचोटि रिपिट गरिदिनुहोस् न, मैले सुनेन।
ल सुन्नुहोस् है, 2076 कहिले गतेदेखि? फागुन 29 गतेदेखि है सरकारले के को लागि कोरोना सम्बन्धी जानकारी दिन है त्यो जुन हटलाइन सुरु गरेको छ, उक्त हटलाइन नम्बर कति हो भने कि जस्तो तपाईँले 100मा फोन गर्यो भने यो प्रहरीमा जान्छ होइन, भने जस्तै यो कोरोना सम्बन्धी तपाईँलाई एकदमै चाँडै अपडेट हुन पर्यो भने त्यो कति हटलाइनमा नम्बरमा तपाईँले फोन गर्यो भने कोरोना सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अथवा 2076 साल फागुन 29 गतेदेखि नेपाल सरकारले कोरोना सम्बन्धी जानकारी दिन सुरु गरेको हटलाइन नम्बर कति हो भनेको। ल भन्नु त, यो नि सोध्न सक्ने क्वेसन है, याद गर्नुहोस्। यो सम्भवतः कोरोना सम्बन्धी यो दुई चारवटा क्वेसन आउन सक्ने सम्भावना प्रबल भनिरहनु परेन।
सर 1115 र 1133 हो।
यस, तैपनि आधिकारिक रूपमा चाहिँ 1115 है। कोरोना सम्बन्धी हटलाइन चाहिँ आधिकारिक रूपमा चाहिँ 1133 भने पनि 1115 हो है। ल अर्को क्वेसन टिप्नु होला, यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो। 2076 साल फागुन 10 गते, सुन्नुहोस् है, 2076 साल फागुन 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सार्वजनिक गरेको पुस्तकको नाम के हो भनेको हाम्रो वर्तमान प्रधानमन्त्रीले पनि पुस्तक पनि लेख्नुहुन्छ। उहाँको पुस्तक चाहिँ 2076 साल फागुन 10 गते चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ उनीद्वारा लिखित एउटा पुस्तक चाहिँ सार्वजनिक गरेको थियो। अब भन्नुहोस्, उक्त पुस्तकको
सर अप्सन दिनु न, मैले नामै बिर्सेँ।
अप्सन तपाईँलाई दियो है त। इथिक्स अफ पोलिटिक्स होइन, 11th hour, my country my journey अनि भिजन टु एक्सन। ल भन्नुहोस्, which one is?
Vision to action,
हजुर,
vision to action sir.
यस भनेको प्रधानमन्त्रीले लेखेको, वर्तमान प्रधानमन्त्रीले लेखेको पुस्तक नाम के रहेछ? Vision to action. हेर्नुहोस् है, यो कुनै पनि बेला तपाईँलाई सोध्न सक्ने क्वेसन हो। को राइटरले को के कुन पुस्तक लेखेको भन्ने सन्दर्भमै सोधिन सक्छ। भनेको 2076 साल फागुन 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सार्वजनिक गरेको पुस्तक नाम के रहेछ? Vision to action. र यो चाहिँ उहाँ चाहिँ उनको 69औं जन्मोत्सवको अवसरमा यो चाहिँ प्रकाशित गरेको भिजन टु के हो? एक्सन। वर्तमान प्रधानमन्त्रीले लेखेको पुस्तक नाम भिजन टु एक्सन है। एकदम महत्त्वपूर्ण क्वेसन हो, कुनै पनि बेलामा चाहिँ यो सोध्न सक्ने क्वेसन। अर्को क्वेसन लेख्नु होला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले, सुन्नुहोस् है, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष फौज गठनको घोषणा कहिले गरेका हुन्? यो इन्टरनेसनल क्वेसन पर्यो होइन, अन्तर्राष्ट्रिय सम्बन्धी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष फौज गठनको घोषणा कहिले गरेका हुन्? कसैले पढ्नु भएको छ? अब तपाईँहरूले यो नसुनेको जस्तो लाग्यो। यसको सही उत्तर हो 2019 डिसेम्बर 20 है। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष फौज गठनको घोषणा कहिले गरे भन्दा 2019 डिसेम्बर।
सर इङ्ग्लिसमा भन्दैन न, के हो यो?
यो भनेको अन्तरिक्ष फौज भनेको यो भनिहालौँ न, यो नासा सम्बन्धी रिलेटेड भन्दा पनि हुन्छ। अमेरिकाले चाहिँ यो अन्तरिक्ष सम्बन्धी अमेरिका र रुसले ठुलो प्रगति गरेको छ, ठुलो फड्को हानेको छ होइन। यो अन्तरिक्षमा जानको लागि उसले एउटा फौज गठन गरेको छ कि। अन्तरिक्ष भनेको अब स्पेस भयो, फौज भनेको भनौँ न, फौज भनेको उनी भयो, सैनिक भइगयो होइन। ल अर्को क्वेसन है त। यो एकदम महत्त्वपूर्ण क्वेसन पनि छ, ध्यान दिएर सुन्नुहोस् है।
सर एन्सर चाहिँ
अहिलेको एन्सर चाहिँ 2019 डिसेम्बर 20 भइगयो। ल अर्को क्वेसन सोध्नुहोस् है त, सुन्नुहोस् है, महत्त्वपूर्ण क्वेसन छ। भारतको यो प्रधानमन्त्रीले भनेको यो कुरा निकै महत्त्वपूर्ण भएको थियो होइन, ठुलो इस्यु पनि भयो। भारतको अयोध्याको विवादित जग्गा, सुन्नुहोस् है, भारतको अयोध्याको विवादित जग्गा हिन्दू धर्मावलम्बीहरूको भनी, सुन्नुहोस् है, म फेरि भन्दैछु, भारतको अयोध्याको विवादित जग्गा हिन्दू धर्मावलम्बीहरूको भनी भारतको सर्वोच्च अदालतले कहिले फैसला गरेको हो? तपाईँले बाबरी मस्जिद भनी सुन्नुभयो होला नि है। यो बाबरी मस्जिद भत्काएर त्यहाँ चाहिँ राम मन्दिर बनाउने जुन कुरालाई यो भारतको सर्वोच्च अदालतले चाहिँ कहिले यो फैसला गरेको भनेको भारतको अयोध्याको विवादित जग्गा है हिन्दू धर्मावलम्बीहरूको हो भने भारतको सुप्रिम कोर्टले के सर्वोच्च अदालतले कहिले फैसला गरेको? सुन्नुभयो होला है। यो रामको जन्मभूमि है कहाँ हो भन्ने विषयमा त ठुलो इस्यु भएको छ, भनिरहनु परेन। यो सुन्नुभयो।
सर एकचोटि फेरि भनिदिनु न।
सुन्नुहोस् है, भारतको अयोध्याको विवादित जग्गा होइन यो हिन्दू धर्मावलम्बीकै हो भनेर भारतको सर्वोच्च अदालतले कहिले घोषणा गरेको, फैसला गर्यो कि? तपाईँलाई थाहा छ यो रामको जन्मभूमि चाहिँ हाम्रो प्रधानमन्त्रीले यो गत भानु जयन्ती भनौँ न, असार 29 गते यो पर्साको ठोरी नजिक हो भनेर भनेको जस्तै, तर सबैले मानि आएको अहिलेसम्म चाहिँ यो अयोध्यामा राम चाहिँ अयोध्यामा जन्मिएको हो, त्यसमा चाहिँ त्यहाँ मन्दिर बनाउनु पर्छ भने पहिलेदेखि उठान गरेको थियो। तर त्यहाँ चाहिँ के थियो, बाबरी मस्जिद थियो, त्यो बाबरी मस्जिद भत्काइयो। अब त्यहाँ चाहिँ राम मन्दिर बनाउनु पर्छ र यो चाहिँ हिन्दू धर्मावलम्बीकै जग्गा हो भनेर भारतको सर्वोच्च अदालतले कहिले फैसला गर्यो कि? एटलिस्ट प्रश्न त बुझ्नुभयो होला नि त।
बुझेँ सर।
ल भन्नुहोस्, मिति भन्नु नि त।
एन्सर चाहिँ आएन, प्रश्न त बुझ्यो।
त्यस कुरा त बुझ्नु नि। हाम्रो प्रधानमन्त्रीले चाहिँ गत भानु जयन्ती भनौँ न असार 29 गते के भन्नुभयो भने होइन, रामको जन्मभूमि चाहिँ यहाँ हाम्रै नेपालमै हो भनेर
नेपालमा भएको थियो।
भन्नुभयो। तर समस्त हिन्दूहरूले चाहिँ भनौँ न त्यसमा पनि बढी भारतीय हिन्दूहरूले के भने वास्तवमा चाहिँ रामको जन्मभूमि चाहिँ अयोध्यामा हो। म त्यसमा हल्का कुरा गरेँ है। यो चाहिँ वास्तवमा यो बाबरी मस्जिद कसले बनाएको हुन् भन्ने सन्दर्भमा चाहिँ अब यो मुगल शासकमध्ये चाहिँ बाबर चाहिँ संस्थापक मानिन्छ कि बाबरले चाहिँ 1546मा बनाएको भन्छन्, तर त्यो चाहिँ होइन। वास्तवमा इब्राहिम लोदी भन्नेले चाहिँ तपाईँको सन् 1546मा त्यहाँ चाहिँ बाबरी मस्जिद बनाएको थियो। पछि चाहिँ हिन्दूहरूले हाम्रो हो भनेर भत्काए। त्यसमा यो मुस्लिमको हो कि हिन्दूको हो भने निकै कन्ट्रोभर्सियल भएको थियो। अन्तत के गर्यो भन्दा भारतको सर्वोच्च अदालतले यो चाहिँ वास्तवमा हिन्दूहरूकै जग्गा हो, यसमा चाहिँ हिन्दूहरूले आफ्नो राम मन्दिर अथवा रामको जन्मभूमि यहीँ हो भनेर यो मन्दिर बनाउनु पाउँछ भनेर चाहिँ फैसला गर्यो कि।
सर ऊ दिनु न, के अरे अप्सन।
हो, उक्त मिति कुन हो? के दियो? अप्सन दियो? ल सुन्नुहोस् न, कमा छ 2019 नोभेम्बर 9, अप्सन कमा 2019 नोभेम्बर 9, अनि खमा नोभेम्बर 12, अनि गमा नोभेम्बर 15, घमा नोभेम्बर 18। ल भन्नुहोस् कुन चाहिँ होला त एन्सर?
9 November 29।
November 12 sir.
क नै होला, क।
ल भन्नु।
9 November 20।
हो, हामीलाई झुक्क्याउने यस्तै हो है, दुई चार दिनको अलिकति अन्तर बनाएर दिन्छ होइन, तर यसको सही उत्तर हो नोभेम्बर 9।
November 9।
कुरा त बुझ्नु होला नि है, यो नेपालसँग पनि रिलेटेड भएको हुनाले हुनसक्छ, किनभने राम जन्मिया चाहिँ अयोध्यामा हो भन्छ, तर त्यो अयोध्याको जुन बाबरी जुन खास छ नि त्यहाँ चाहिँ के थियो, मुस्लिमहरूको बाबरी मस्जिद थियो होइन, त्यो चाहिँ भत्काए हिन्दूहरूले, अनि त्यसपछि मुस्लिमहरूले हाम्रो भन्यो, अनि हिन्दूहरूले हाम्रो भन्यो, त्यो निकै कन्ट्रोभर्सी विवादित भएको थियो। अन्तत भारतको सर्वोच्च अदालतले चाहिँ 2019 नोभेम्बर 9 तारिक चाहिँ यो चाहिँ हिन्दूहरूकै रामकै यो असली जन्मभूमि हो भनेर त्यहाँ चाहिँ मन्दिर बनाउन के गर्यो भन्दा हिन्दू धर्मावलम्बीको पक्षमा फैसला गर्यो। कहिले रहेछ भन्दा 2019 नोभेम्बर कति 9 तारिक है। ल अर्को सुन्नुहोस्, तपाईँहरूले असही इन्सपेक्टर दिँदैछ भने सोध्न पनि सक्छ। नेपाल प्रहरीको पूर्व डिआइजी रमेश खरेलको नेतृत्वमा, सुन्नुहोस् है, नेपाल प्रहरीको पूर्व डिआइजी रमेश खरेलको नेतृत्वमा हाम्रो नेपाल सुशासन अभियानको सुरुवात कहिले गरिएको? सुन्नुभएको छ क्वेसन? अथवा यो यस्तो क्वेसन सुन्नुभएको थियो, यस्तो समाचार? नेपाल प्रहरीको पूर्व डिआइजी रमेश खरेलको नेतृत्वमा हाम्रो नेपाल सुशासन अभियानको सुरुवात कहिलेदेखि गरिएको? तपाईँले अझ थाहा छ थाहा छैन, जुन एउटा चेपाङको बस्ती, जुन मध्यवर्ती क्षेत्रमा भएको चेपाङको बस्ती, त्यहाँको यो राष्ट्रिय निकुञ्ज सैनिकहरूले भत्काइदिएपछि ठुलो इस्यु भएको थियो। अनि एकजना चेपाङको त तपाईँको 10,000 हलो जोतेर कमाएको, रोपाइँ गरेर कमाएको पैसा पनि जलेको, त्यसपछि अनि धेरै सम्पत्तिको पनि केही उसको आफ्नो सम्पत्ति गुमाएको। त्यसपछि रमेश खरेलले उसको त्यो चेपाङको जलेको 10,000 पैसा पनि फिर्ता गरेको थियो। भनेपछि रमेश खरेल भनेपछि त यो नेपाल प्रहरीको होइन जगतमा अथवा वृत्तमा चिर परिचित नामै हो। र उहाँले एउटा चाहिँ अभियान सुरुवात गर्नुभएको छ, हाम्रो नेपाल सुशासन अभियान भन्ने चाहिँ अभियान सुरुवात गर्नुभएको छ। मैले के सोचेँ, यो अभियान चाहिँ कहिलेबाट चाहिँ सुरुवात गरेको हो कि है? तपाईँहरू इन्सपेक्टर असै लड्दै हुनुहुन्छ भने सोध्न सक्छ, हुनसक्छ, क्याडेट पनि नसोध्ला भन्न सकिँदैन। यसको सही उत्तर हो 2076 फागुन 29 गतेदेखि। 2000 कति 76 फागुन 29 गतेदेखि है। ल अर्को क्वेसन सुन्नुहोस्। नेपालमै पहिलो, सुन्नुहोस् है, नेपालमै पहिलो शून्य पोलिथिन, पोलिथिन भनेको यो उसको के भन्छ प्लास्टिकको झोला भनौँ न, नेपालमै पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाइयुक्त घोषित स्थानीय तह कुन हो? नेपालमा हाल 753वटा स्थानीय निकाय छ, तपाईँहरूलाई पक्कै थाहा छ। नेपालमै पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाइयुक्त घोषित स्थानीय तह कुन हो?
नेपालको 753वटा स्थानीय निकाय मध्येमा एउटा स्थानीय निकाय छ कि यो पोलिथिन जुन छ नि, प्लास्टिकको झोला टोटली ब्यान र एकदम पूर्ण सरसफाइयुक्त यो घोषित स्थानीय निकाय कुन हो? कसैले सुन्नु भएको छ? ल, सुन्नु भएको छैन भने सुन्नुहोस्। तिलोत्तमा नगरपालिका बुटोल है, तिलोत्तमा नगरपालिका बुटोल। र योले चाहिँ यो स्थानीय निकायले चाहिँ शून्य पोलिथिन तिलोत्तमा नगर घोषणा सभाबारे चाहिँ यसले जानकारी चाहिँ 2076 फागुन 29 गते चाहिँ यो पत्रकार सम्मेलन गरेर नै जानकारी गराएको। भनेपछि तिलोत्तमा नगरपालिका बुटोलले चाहिँ यो पोलिथिन र एकदम पूर्ण सरसफाइयुक्त स्थानीय निकाय भनेर चाहिँ आफूले आफूले घोषित गरेको थियो। एउटा सुन्नुहोस् है, यस सम्बन्धी हामीलाई सोध्न सक्ने, इन्डियामा हाल चाहिँ 29वटा प्रान्त छ, 29वटा स्टेट छ। एउटा यस्तो स्टेट छ इन्डियामा चाहिँ, त्यसमा तपाईँले थुक्यो भने चाहिँ 500 आइसी बराबरको जरिवाना तिर्नुपर्छ। त्यो चाहिँ कुन चाहिँ राज्य होला है? भारतको एउटा यस्तो स्टेट छ, एउटा यस्तो राज्य छ है, 29वटा राज्यमध्येमा यस्तो एउटा राज्य छ र उक्त राज्यमा तपाईँको यति सरसफाइयुक्त छ त्यो राज्य भनौँ न, त्यो स्टेट अथवा त्यो प्रान्त, तपाईँले गल्तीले थुक्नुभयो भने त्यहाँ चाहिँ 500 जरिवाना चाहिँ गर्छ। ल भन्नुहोस्, उक्त भारतीय राज्य कुन हो? प्रश्न बुझ्नुभयो भाइ बहिनीहरूले? प्रश्न त बुझ्नु होला नि त।
बुझेँ सर, प्रश्न आन्सर आयो।
कुनै पनि हाम्रो त देशको त कुनै पनि सहर त्यस्तो त छैन होइन, तर इन्डियाको एउटा यस्तो स्टेट छ, एउटा राज्य छ, त्यसमा तपाईँले गल्तीले थुक्नुभयो भने 500 आइसी भनौँ न, त्यहाँको 500 रुपियाँ चाहिँ जरिवाना तिर्नुपर्छ। कुन चाहिँ स्टेट हो? है? यो हाम्रो लागि पनि यो प्रेरणादायी नै उनी हो के। यहाँ कोहीले उडिसा लेखेको छ, कोहीले महाराष्ट्र भनेर लेख्नु भएको छ होइन, जस्तो अस्मिताल भट्टले लेख्नु भएको छ। अब धेरैलाई थाहा छैन होला, यो चाहिँ मोदीकै गृहनगर, यो चाहिँ हो
सर सिक्किम हो?
होइन, गुजरात। गुजरात भनेको मोदीमा यदि तपाईँ, हुन त म पनि पुगेको छैन, तपाईँमा गुजरातमा जानु भने यस्तो चिल्लो सडक छ कि हो न हो, त्यो गाडी पनि चिप्लेला जस्तो सडक बनाएको छ है गुजरात। भनेपछि इन्डियाको तपाईँको 29वटा स्टेट मध्येमा गुजरात त्यस्तो छ, त्यस्तो सरसफाइ त तपाईँले गल्तीले थुक्नुभयो भने नि 500 रुपियाँ के हुन्छ जरिवाना। एकदमै बाटोघाटो अत्यन्तै सफायुक्त कुरै नगर है। हाम्रो त अहिले त्यस्तो कुनै पनि त्यस्तो सहर त छैन, तैपनि एक खालको यो प्रेरणादायी क्वेसनै हो कि। ल अर्को सुन्नुहोस्, अर्को क्वेसन हामीले सोध्न सक्ने जाँचमा, नेपालको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कुन जिल्लामा स्थापना गरिँदैछ? ल भन्नुहोस् त, नेपालको हालसम्मको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कुन जिल्लामा स्थापना गरिन्छ? सौर्य भनेको बाट के, सूर्यद्वारा, घामद्वारा होइन, द्वारा जो निकालिने विद्युत आयोजना हो कि त्यो भनेको नेपालको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कुन जिल्लामा स्थापित गरिँदैछ? भनेको सूर्यको प्रकाशद्वारा विद्युत निकाल्ने भनेको कि। नेपालको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कुन जिल्लामा स्थापित गरिँदैछ? र एउटा जानकारी होस्, कुन जिल्ला होला?
नेपालगञ्ज।
र एउटा जानकारी होस्, सूर्यबाट जुन विद्युत निकाल्छ नि त्यसलाई भन्छ सोलसेम प्रविधि, त्यसलाई भन्छ सोलसेम टेक्नोलोजी।
नेपालगञ्ज हो सर।
भनेको नेपालको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कुन जिल्लामा स्थापना गरिँदैछ भन्दा यसको सही उत्तर हो चाहिँ नुवाकोट र 25 मेगावाट बराबरको चाहिँ यो सौर्य विद्युत आयोजना त्यहाँ चाहिँ निर्माण गरिँदैछ। ल अर्को कुरा सुन्नुहोस्, अर्को क्वेसन यो स्थानीय निकाय अन्तर्गत हामीलाई यो सोध्न सक्छ, स्थानीय निकाय अन्तर्गत पनि। एक वडा एक कालो पत्रे सडकको योजना ल्याउने स्थानीय निकाय कुन हो? यो 753वटा स्थानीय निकाय मध्येमा एउटा स्थानीय निकायले यस्तो किसिमको यो आयोजना अगाडि सारेको छ। एक वडा एक कालो पत्रे सडकको योजना ल्याउने स्थानीय तह अथवा स्थानीय निकाय कुन हो? एक वडा एक कालो पत्रे। है, हामीले गुजरातको सडक एकदम चिल्लो छ, गाडी पनि चिप्लेला जस्तै जस्तै हुन्छ भनेर है हामीले प्रसङ्ग उठाएको थियौँ। नेपालको एउटा यस्तो स्थानीय तह छ, मैले के भने एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? यसको सही उत्तर हो तपाईँको फुमलिङ नगरपालिका ताप्लेजुङ है। फुमलिङ नगरपालिका के हो? ताप्लेजुङ। ल, यो ठ्याक्कै करेन्ट त होइन, तर निकै महत्त्वपूर्ण क्वेसन छ। म तपाईँलाई यो प्रश्न गर्दैछु है त, सुन्नुहोस् है। तपाईँले नासा भने त धेरैले सुन्नुभयो होला नि होला है, थाहा होला। नासा भने धेरैले सुन्नुभएको छ होला है, सुन्नुभएको छ?
सुने सर, सुने।
हजुर, नासा यसको फुल फर्म चाहिँ हो National Aeronautics and Space Administration हो है। ल भन्नुहोस्, यसको स्थापना कहिले भयो? नासा भनेको अन्तरिक्ष सम्बन्धीको होइन प्रबन्धन गर्ने ठुलो निकाय हो संसारकै, यो अमेरिकाको। मैले भने नासा यसको फुल फर्म के रहेछ? National Aeronautics and Space Administration भनिन्छ। र यसको स्थापना कहिले भएको? कोही हुनुहुन्छ? यो कुनै पनि बेला सोधिन सक्छ।
October 1, 1958 USA.
October कति भन्नुभयो?
1 sir, 1958 USA.
त्यो त साल चाहिँ हो 1950। ल भन्नु, महिना र गते चाहिँ मिल्यो। नासा त पक्कै सुन्नुभयो होला। जस्तो हाम्रो यो अहिले चमत्कार देखाउने यो स्मरण शक्तिमा विजय साईले पनि नासाले बोलाएको छ, बोलाउँछ, के के छ नि यो अफवाहहरू सुन्नुभयो होला। मैले सोधेँ यो नासाको स्थापना चाहिँ कहिले भएको होला है? यसको फुल फर्म अहिले मैले भने एन भनेको नेसनल, ए भनेको एरोनोटिक्स, अनि एन अनि एस भनेको स्पेस अनि एडमिनिस्ट्रेसन हो यसको फुल फर्म। र पक्कै यो नासा भनेको सुन्नुभयो होला। र यसको स्थापना कहिले भयो भन्दा 29 जुलाई 1958 अथवा 29 जुलाई 1958। र जानकारी रहोस्, यसको मुख्यालय हेडक्वार्टर चाहिँ कहाँ छ भने वासिङटन डिसीमा रहेको छ है। नासाको हेडक्वार्टर कहाँ रहेछ? वासिङटन डिसीमा। र कहिले इस्टाब्लिस भयो भन्दा 1958 जुलाई 29 तारिक। र यो चाहिँ तपाईँको यो स्थापना हुँदा चाहिँ अमेरिकाको 34औँ राष्ट्रपति यो आइजनहावरको पालामा चाहिँ यो स्थापना भयो। ल अर्को मैले क्वेसन सोधेँ नासा सम्बन्धी। नासाको मोटो अथवा आदर्श वाक्य के होला? अथवा what is a motto of NASA? नासाको मोटो अथवा आदर्श वाक्य के होला? मोटो के आदर्श वाक्य अथवा स्लोगन? क्वेसन त पक्कै बुझ्नु होला है। यसको सही उत्तर हो for the benefit of all. यसको उत्तर के रहेछ? For the benefit of all. मैले किन पनि जोड्या भने कहिलेकाहीँ यो नासा भनेको एकदम विश्व चर्चित संस्था हो होइन। यसमा चाहिँ विश्वका 101 वान अफ the best वैज्ञानिकहरूको यो थलो हो है, जुन चाहिँ अन्तरिक्ष स्पेस सम्बन्धी चाहिँ शोध अनुसन्धान गरिन्छ। त्यसो हुनाले तपाईँलाई जानकारी होस् भनेर यो चाहिँ मैले भन्ने चाहिँ जमर्को गरेको। ल अर्को क्वेसन सुन्नुहोस् है त। एसिडको दुरुपयोग रोक्न, सुन्नुहोस् है, एसिडको दुरुपयोग रोक्न बिक्री वितरणलाई नियमन र कडाइ गर्न। तपाईँले अस्ति केही दिन अगाडि मात्रै यो सीतापाइलामा होइन एकजना कार्की बहिनीलाई एसिड हानेको भन्ने सुन्नुभएको थियो होला पक्कै समाचार होइन। एसिडको दुरुपयोग रोक्न र बिक्री वितरणलाई नियमन र कडाइ गर्न, सुन्नुहोस् है, सरकारको नाउँमा सर्वोच्च अदालतले कहिले आदेश जारी गरेको थियो है? यो युवा र युवती प्रेम भयो अनि धोका दियो भने यो युवकले चाहिँ युवतीलाई एसिड हानेको अब थुप्रै उदाहरण छ, दृष्टान्त छ हामी कहाँ पनि, भनिरहनु परेन। केही 2-4 दिन अगाडि मात्रै यो सीतापाइलामा त्यस्तै घटना भयो होइन, मुना कार्की भन्ने बहिनीमाथि, पक्कै यहाँले सुन्नुभयो होला समथिङ कार्की बहिनीमाथि। प्रश्न यही सम्बन्धी हो भनेको एसिडको दुरुपयोग रोक्न र बिक्री वितरणलाई नियमन र कडाइ गर्न सरकारको नाउँमा सर्वोच्च अदालतले कहिले आदेश जारी गर्यो? यो त गर्नै पर्ने पनि हो, कडा भन्दा कडा गर्ने पनि जो कोहीलाई है एसिड बेच्न नदिने ल पक्कै तपाईँले प्रश्न त बुझ्नु होला। यसको उत्तर हो 2076 साल साउन 26 गते सर्वोच्च अदालतले नेपाल सरकारलाई एसिडको दुरुपयोग रोक्न र बिक्री वितरणलाई नियमन र कडाइ गर्नको लागि चाहिँ 2076 साल साउन 26 गते चाहिँ के दिएको थियो? आदेश दिएको थियो। ल अर्को क्वेसन लेख्नु होला, यो लोकसेवा सम्बन्धी छ। लोकसेवा आयोगको विधेयक, सुन्नुहोस् है, लोकसेवा आयोगको विधेयक प्रतिनिधि सभाबाट कहिले पारित गरिएको हो? हामीलाई सोध्न सक्ने क्वेसन मध्ये यो एक हो। लोकसेवा आयोगको विधेयक प्रतिनिधि सभाबाट कहिले पारित गरिएको हो?
सुन्नुभएको थियो कसरी क्वेसन अथवा यस्तो न्युज? र यसको सही उत्तर हो 2077 साल असार 9 गते। तर प्रतिनिधि सभामा यो विधेयक भने 75 साल पुस 14मै दर्ता भएको थियो, तर यो पारित चाहिँ कहिले भयो भन्दा 2077 असार कति 9 गते चाहिँ के भयो, पारित भयो।
यो राष्ट्रिय सभाबाट पारित हुन पर्दैन सर? यो
पर्छ, तर मैले चाहिँ यो चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभाबाट नै पारित भइसकेपछि राष्ट्रपतिले अनि प्रमाणित गरेपछि त्यो विधेयकको रूपमा उनी आउँछ है।
एकचोटि क्वेसन भनिदिनु न।
ए, अहिलेको क्वेसन। मैले चाहिँ लोकसेवा आयोग विधेयक है, यो चाहिँ लोकसेवा अब अहिले त हरेक प्रश्न नै लोकसेवा आयोगले लिन्छ, किनभने यो चाहिँ फेयर होस् भनेर होइन। लोकसेवा आयोगको विधेयक प्रतिनिधि सभाबाट कहिले पारित गरेको भनेर मैले प्रश्न सोधेको थिएँ। यसको उत्तर चाहिँ के हो, गत असार 9 गते। तर यो प्रतिनिधि सभामा यो विधेयक दर्ता चाहिँ 75 पुस 14मा भएको थियो कि, अनि झन्डै 2 वर्षपछि बल्ल असार 9 गते चाहिँ प्रतिनिधि सभाबाट चाहिँ यो पारित भयो। यो प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभाबाट त यो अटोमेटिक स्वाभाविक रूपमा यो पारित हुन्छ। त्यसपछि राष्ट्र के भन्छ राष्ट्रपतिद्वारा त्यसलाई हस्ताक्षर गरिसकेपछि त्यो चाहिँ के। ल अर्को क्वेसन सुन्नु होला, यो हामीलाई सोध्न सकिने क्वेसन मध्ये यो पनि एक हुनसक्छ। सुन्नुहोस् है, विश्व ब्याङ्कद्वारा सुन्नुहोस् है 2077 साल साउन 8 गते होइन, विश्व ब्याङ्कद्वारा आज साउन कति गते भन्दा 15 गते, साउन 15 गते भनेको नेपाली समाजमा खिर खाने दिन हो भनिरहनु परेन होइन, एक हप्ता अगाडिको कुरा भनौँ न। विश्व ब्याङ्कद्वारा 2077 साउन 8 गते अथवा 2020 जुलाई 23 तारिक है जारी नेपाल, सुन्नुहोस् है, जारी नेपाल डेभलपमेन्ट अपडेट अनुसार, जारी नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष 2076-77 को नेपालको आर्थिक वृद्धि दर कति रहने उल्लेख भएको छ। अब त आर्थिक त हाम्रो जगत त एकदम डामडोल छ है। अनि विश्व ब्याङ्कले 2077 साल साउन 8 गते चाहिँ के गर्यो भन्दा नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष 76-77 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ कति रहने उल्लेख गरेको छ।
1.8 हो सर।
यस एक्ज्याक्टली 1.8% है, किनभने यो त आर्थिक जगत त एकदम खसेको छ, त्यसो हुनाले
सर कति रे?
हजुर कति रहेछ यसको?
कति भन्नुभयो?
1.8%। र अझ म यसलाई हल्का एउटा लाइन जोड्छु, 3 वर्षमा निरन्तर है, 3 वर्षसम्म निरन्तर 6.5% माथिको वृद्धि दर हासिल गरेको नेपालले जुन आर्थिक वृद्धि हासिल गरेको थियो, कोभिड-19ले गर्दा सबै सका के भयो, यो रोकथामको लागि जारी गरेको जो बन्दाबन्दीको कारण चाहिँ के भयो भन्दा एकदम खस्कियो र अन्तत विश्व ब्याङ्कले के भनेको छ भने यो 2076-77 नेपालको आर्थिक वृद्धि दर 1.8%मा मात्रै हुने चाहिँ एक खालको के गरेको छ भने अनुमान गरेको छ अथवा प्रक्षेपण गरेको छ है। ल अर्को क्वेसन सुन्नुहोस्। चीनले मङ्गल ग्रहको अध्ययनको लागि, सुन्नुहोस् है, चीनले मङ्गल ग्रहको अध्ययनको लागि तियानवेन 1, सुन्नुहोस् है, चीनले मङ्गल ग्रहको अध्ययनको लागि तियानवेन 1 अन्तरिक्ष यान कहिले प्रक्षेपण गर्यो?
जुलाई 23।
जुलाई 23।
यस एक्ज्याक्टली 2020 जुलाई 23मा चीनले मङ्गल ग्रहको भनौँ न शोध अनुसन्धानको लागि तियानवेन भन्ने अन्तरिक्ष यान चाहिँ प्रक्षेपण गरे। कहिले? 2020 जुलाई 23 तारिक। यो चाहिँ यो हेनान प्रान्तबाट अन्तरिक्षमा चाहिँ प्रक्षेपण गरेको थियो, यो नै जानकारी होस् है त। ल अर्को कुरा सुन्नुहोस्, अर्को प्रश्न है त। हामीसँग अब टाइम छैन है, अब म एक दुईवटा क्वेसन भनेर म बिट मार्छु। 32औं ओलम्पिक खेलकुद कहिले र कहाँ आयोजना गर्ने भएको छ ल भन्नुहोस् त?
15
जापानमा हो सर।
32औं ओलम्पिक कहिले र कहाँ आयोजना भएको छ?
सेप्टेम्बरमा सर।
कहाँ छ धेरैले भन्नु सक्नुहुन्छ। ल भन्नुहोस्, 32औं ओलम्पिक खेलकुद आयोजना कहिले र कहाँ आयोजना हुने भएको?
15 सेप्टेम्बर 2020मा सर। के होइन?
2021मा हो।
टोकियो।
2021 जुलाई 23 देखि अगस्त 8 सम्म सर, जापानमा।
21मा।
जापानमा, जापानको पनि टोकियोमा।
टोकियोमा।
यो मिति भन्नुहोस् न, सुन्नुहोस्, यो हुनुपर्ने थियो 2020मै सम्पन्न गर्नुपर्ने, तर कोरोनाको कारणले यसलाई के गर्यो, स्थगन गरेर सारियो।
2021
अब कहिले आयोजना गरिने भएको छैन भनेको भर्खरै यो नोटिस जारी भयो कि हो।
के बोलेन।
यस्तो सोध्न सक्छ, यस्तो यो महत्त्वपूर्ण ओलम्पिक भनेको 4-4 वर्षको अन्तरमा आयोजना गरिन्छ, यो ठुलो इभेन्ट हो, हुनसक्छ, सोध्न सक्छ। यो चाहिँ एक वर्ष सारियो, 2020मा हुने ठाउँमा 2021मा सारिएको छ, तर एक्ज्याक्ट मिति चाहिँ कुन हो भने के?
जुलाई 23 sir.
2021 July 23 to August 8 हो सर।
यस, जुलाई 23देखि अगस्त 8मा चाहिँ के गरियो भन्नलाई भने टोकियो ओलम्पिक चाहिँ हुने चाहिँ पक्का पक्की भयो। हुन त अहिले यो तपाईँको अमेरिका, भारत, ब्राजिलमा चाहिँ यो एकदम कोभिड चाहिँ अहिले चरम कसमा छ, क्लाइमसमा छ है, बिस्तारै यो डेभलाइज हुँदै जाला है। चाहिँ अब चाहिँ आइओसी भनौँ न, आइओसी भनेको यो ओलम्पिकको सबैभन्दा ठुलो निकाय हो। यसले चाहिँ 2021 जुलाई 23देखि अगस्त 8सम्म गर्ने चाहिँ निर्णय गरेको छ है त। ल अब म एक दुईवटा क्वेसन भनेर उनी गर्छु, यो जति गरे पनि यो सकिँदैन, हेर्नुहोस् है, दिनानुदिन हुन्छ। तर एउटा कुरा चाहिँ के गर्नुहोस् भने यो करेन्ट एफेयर्समा आफूलाई स्ट्रङ बनाउनु तपाईँलाई भन्छु र अस्ति पनि भनेको थिएँ, बारम्बार भन्दै छु। तपाईँले दिनमा कम्तीमा एटलिस्ट 2 पोइन्ट न्युज सुन्ने बानी गर्नुहोस् के, र पत्र पत्रिका हेर्ने पनि बानी गर्नुहोस्। तपाईँसँग होइन आर्थिक क्षमता त्यति छैन भने कोही लाइब्रेरी हुनसक्छ है, हुन त अहिले मोबाइलमा विभिन्न एप्सहरू छ, त्यहाँ पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ र पढ्नुहोस् र त्यसमा लागेका महत्त्वपूर्ण कुरा चाहिँ नोट गर्ने बानी गर्नुहोस्। यो अप्टिकल है, यो चाहिँ यही हो। तर हामी भन्छौँ तर यो चाहिँ पालना चाहिँ गरिँदैन कि, गर्छु भन्छ धेरैले पालन गरिँदैन। कम्तीमा तपाईँले एक दिनमा एउटा दुईवटा क्वेसन नयाँ जान्नुभयो भने धेरै, यो त दिनदिनै यो धेरै कुरा आउँछ है, दिनदिनै नयाँ कुराहरू आइरहेको छ। यो चाहिँ यही नै हो, जस्तो मैले बनाउने पनि यही हो तौर तरिका त है। म दुई चारवटा पत्रिका पढ्छु, न्युज दुई तिन पटक सुन्छु, त्यसमा सुनेको कुरा नोट गर्छु। यही कुरा तपाईँलाई पस्किया त हो नि, कुनै ठुलो कुरै होइन है। मसँग भएको कुरा यही हो, स्रोत पनि यही हो। ल अर्को है त सुन्नुहोस् है त, भन्सार विभागद्वारा, सुन्नुहोस् है, भन्सार विभागद्वारा 2077 साल साउन 11मा सार्वजनिक, सुन्नुहोस् है, आर्थिक वर्ष 2076-77 को व्यापार तथ्याङ्क अनुसार नेपालको हाल व्यापार घाटा कति रहेको छ ल भन्नुहोस्। घाटा त कहिले नाफा पो भएको थियो र भएर होइन, ल भन्नु नेपालको व्यापार घाटा हाल कति रहेको छ?
11 खर्ब 64 करोड सर।
फेरि भन्नुहोस् त।
11
11 खर्ब 64 करोड।
यस एक्ज्याक्ट। भनेपछि नेपालको व्यापार घाटा कति रहेछ? 11 खरब 64 करोड रहेछ। हामी त नाफामा छैनौँ। र एउटा जानकारी होस्, नेपालसँग सबैभन्दा बढी व्यापार बिजनेस हुने देश भने चाहिँ भारत, झन्डै झन्डै भनौँ न 65-70% हुन्छ, बाँकी 10% है लगायत त्यसपछि अन्य मुलुक हो। भनेको हाम्रो सबभन्दा व्यापार चाहिँ इन्डियासँग नै हुने हो। र एउटा कुरा हाम्रो नजिकको छिमेकीको चाहिँ इन्डिया नै हो। अहिले हाम्रो राम्रो सम्बन्ध
सर 11 खर्ब 64 कति भन्नुभयो? 64 अर्ब।
करोड करोड अरब 64 करोड है। ल अर्को क्वेसन सोध्नुहोस् है, म तपाईँलाई सोध्छु है त। नेपालबाट निर्यात हुने वस्तुको ठुलो हिस्सा केले ओगटेको छ? भनेपछि नेपालबाट बाहिर पठाइने सबैभन्दा ठुलो हिस्सा कुनले ओगट्छ ल भन्नु त?
पात तेल सर।
नेपालबाट के हो ल भन्नु त?
पात तेल सर।
यस, पाम तेल, पाम तेल,
पाम तेल। पाम तेल सर।
नेपालबाट जुन बाहिर पठाइन्छ निर्यात गरिन्छ नि, त्यसको नम्बर 1 वस्तु नेपालबाट बाहिर जाने वस्तु के भन्दा पाम तेल। यो पाम चाहिँ नेपालमा चाहिँ होइन कि नेपालले मलेसिया र इन्डोनेसियाबाट कच्चा पाम ल्याएर यहाँ प्रशोधित गरिन्छ, त्यसपछि भारतमा बिक्री गरिँदै आएको छ। भनेपछि नेपालबाट हाल बाहिर पठाइने निर्यात गरिने सबैभन्दा प्रमुख वस्तु के रहेछ भने पाम तेल। र म तपाईँलाई
पहिला भटमासको तेल थियो क्या है सर?
पहिला भटमासको तेल थियो, सोयाबिन थियो, अहिले चाहिँ पाम तेल भयो कि। र फेरि यो र मेटेरियल्स हामी कहाँ चाहिँ होइन, तपाईँको अहिले मैले भने नि मलेसिया र इन्डोनेसियाबाट र मेटेरियल्स पामको ल्याइन्छ अनि यहाँ चाहिँ प्युरिफाई अथवा यसलाई प्रशोधित गरेर चाहिँ हामी चाहिँ के हो बाहिर पठाइन्छ। अब म तपाईँलाई अर्को सोधौँ है, यही डाटा अनुसार है, सुन्नुहोस् है, यो नेपालमाबाट चाहिँ यो आयातित गरिने नम्बर 1 वस्तु के होला भन्नुहोस्? बाहिरबाट ल्याइने नम्बर 1 वस्तु के होला?
डिजेल सर. Diesel.
Petrol diesel.
sir import गर्ने भन्नुभएको?
बाहिर पठाइने त पाम तेल भनेर भन्यो, बाहिरबाट नेपाल भित्रिने नम्बर 1 वस्तु के अथवा एक शीर्ष स्थान कुन वस्तुले ओगटेको छ?
Petrol diesel हो सर।
Most importing goods is diesel sir.
Yes, diesel. एकमा डिजेल, दोस्रोमा चाहिँ अप्रशोधित फलाम तथा स्टिल, तेस्रोमा पेट्रोल, चौथोमा एलपी ग्यास, पाँचौँमा चाहिँ चामल पर्दो रहेछ। भनेपछि बाहिरबाट नेपालमा आयात गरिने वस्तु नम्बर 1 डिजेल, अनि नेपालबाट बाहिर पठाइने के रहेछ?
सर एकचोटि फेरि भनिदिनुहोस् न।
पाम तेल। ल अब अन्तिमै भन्नुहोस् है, भनौँ है, यो 9 पनि बज्यो, म तपाईँलाई अन्तिम क्वेसन भन्छु है। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा है, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिको गठन कहिले भयो?
फागुन 17 गते सर।
कति गते?
फागुन 17 गते 2076 सर।
यस, 2076 फागुन 17। ल मैले यहाँहरूले चाहिँ अपडेटेड भएको चाहिँ देखेँ है, कति भाइ बहिनीहरू चाहिँ अपडेटेड हुनुभएको रहेछ है, मलाई खुसी पनि लाग्यो। र यही हो, तपाईँहरूले ऊ चाहिँ गर्ने चाहिँ पढ्ने तौर तरिका चाहिँ यो करेन्ट एफेयर्सलाई तपाईँलाई अलिकति होइन स्ट्रङ बनाउने चाहिँ त्यही नै हो है। कम्तीमा दिनको 2 पटक न्युज सुन्नुहोस्, बिहान बेलुका अथवा कुन बेला आफूलाई उपयुक्त होइन अनुकूल समय मिल्छ। त्यसपछि सक्नुहुन्छ भने पत्र पत्रिका हेर्नुहोस् है, कान्तिपुर, गोरखापत्र होइन। र त्यसमा पनि तपाईँको बुधबारको जुन छ नि गोरखापत्रमा जुन नयाँ सामग्री अप टु डेट गरिन्छ त्यो हेर्नु सबैभन्दा ठुलो कुरो। र त्यो सुरुवात गर्ने नै मै नै हो कुनै बेला, अहिले टङ्क केसीजीहरूले उनी गर्छ होइन। यसले पनि तपाईँको जुन छ नि यो उसलाई चाहिँ धेरै सहयोग पुर्याउँछ है त। अरू कसैलाई के छ तपाईँलाई?
सर अनि नेपाल सरकारद्वारा हिजो त्यस्तै यो हुन्छ नि डक्टर अनि नर्सहरूलाई त्यो बढायो, भत्ता बढायो भन्ने सुनेको थिएँ, त्यो के हो सर?
हजुर। अब भत्ता त बढाएको छ, फेरि अझ उनीहरूलाई हौसला दिनको लागि भनौँ न, त्यो त एकदम जोखिम क्षेत्र हो, त्यो हौसला बढाउनको लागि चाहिँ भत्ता चाहिँ बढाएको हो। र पहिला पनि बढाउने भनेको थियो, पछि कार्यान्वयन आएन भने उनीहरूले पनि गरे होइन, अब्जेक्सन गरे, अहिले चाहिँ बढाएको छ। यस्तो खासै क्वेसन चाहिँ सोध्दैन होला तपाईँले, त्यो पढ्दा पनि एउटा एकदम अलिक महत्त्वपूर्ण क्वेसन के, अलिक जस्तो 28औँ प्रहरी महानिरीक्षक भयो, अझ जस्तो तपाईँको टोकियो ओलम्पिक चाहिँ अब भनौँ न जुलाई 23बाट अगस्त यति 8 सम्म भनेर हामीले यस्ता कुराहरू छ नि, यस्तो कुराहरू चाहिँ पढ्दा चाहिँ टु the point के, अलिक महत्त्वपूर्ण कुरालाई चाहिँ एउटा नोट बनाउनुहोस् न। अरू कसैलाई केही छ तपाईँहरूलाई?
हस् सर।
अरू कसैलाई के छ समस्या अथवा केही त्यस्तो क्वेसन चाहिँ आएको उत्तर नआएको यस्तो केही छ भने भन्नुहोस्।
सर एकैछिन है।
ल भन्नुहोस्, त्यस्तो केही छ?
निशाले अनुहार देखाउ त, अनुहार।
सर अनि त्यो सर त्यो स्पेस एक्सको जुन स्पेस स्टेसन गएको थियो नि sir.
नाइ, it's not necessary.
Okay
हजुर
सर, आजको लागि धेरै धेरै धन्यवाद।
हजुर सर, यहीँ मैजारो गरौँ होला सर है।
सरले आजको करेन्ट अफेयर यहीँ मैजारो गरिबक्स्यो हजुर। अनि
हजुर मैले यहीँ मैजारो गऱ्यो। अब तपाईँहरू धेरै टाढाका होइनौँ होइन, आवश्यकता परेको खण्डमा हामी फेरि साक्षात्कार हुन सकिहाल्छौँ भनिरहनु परेन होइन। आजको अब 9 पनि बजिसक्यो होइन, अब हामी रात्रिकालीन अवस्थामा पुगिसक्यौँ होइन। अब खाना खानेदेखि लिएर विभिन्न भनौँ न अब त्यसपछि सुत्ने तर्खरै हो त्यसपछि होइन। ल मैले जानेको यहाँ कुरा भाइ बहिनीहरूलाई सेयर गरेँ होइन, अथवा मैले नोट गरेका कुराहरू सेयर गर्न पाएँ। र सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँहरूले आफ्नो यो ज्ञानलाई चाहिँ सही ठाउँमा प्रयोग गरेर जिन्दगी सफल बनाउनु भयो भने सबभन्दा ठुलो मेरो खुसी त्यही हुनेछ। र भन्दै है एकदम बुझेर पढ्नुहोस् भन्दै यो आजको मेरो यो 1 आवरको क्लासलाई मैले यहीँ बिट मारेँ है त। ल शुभरात्रि भन्दै हस् सर, हस्
हस्, thank you sir, thank you very much sir. अब हामी छिट्टै अर्को क्लासमा भेट हुन्छौँ है हजुर।
Thank you so much sir.
हस् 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 सर, हस् हस्।
हस्, ल यो खत्री इन्द्रले आफ्नो भिडियो अन गर है। अनि सुन त भाइ बहिनीहरू, अब तिमीहरूको मैले लोकसेवासँग हिजो पनि कुरा गरेको थिएँ, आज पनि कुरा गरेको थिएँ होइन। उनीहरू अझै स्योर छैन। अब यो लकडाउन, यो कोरोनाको सिचुएसन अलिकति सेटल हुँदा बित्तिकै तुरुन्तै हामी गर्छौँ भन्ने छ होइन। अस्ति कसले मलाई फोन गरेर भन्दै थियो यो के रोकिएको हो, यसलाई क्यान्सल गरेको हो भन्ने कुरा गर्दै थियो। क्यान्सल भएको छैन आर्मीको इक्जाम, लोकसेवाको इक्जाम यो तुरुन्तै सिचुएसन अलिकति ऊ हुँदा बित्तिकै तिमीहरूको इक्जाम लोकसेवाले गर्छ। अहिले टियुले भदौको सेकेन्ड विकबाट उनीहरूले इक्जामको स्केड्युलहरू तयारी गरिरहेछ। मलाई लाग्छ लोकसेवाको पनि अलमोस्ट भदौको सेकेन्ड विकबाट सुरु हुन्छ होला। अहिले सिचुएसन अलिकति टफ भइरहेछ, कोरोनाको केसहरू बढिरहेछ भ्यालीभित्र पनि र बाहिर पनि। भाइ बहिनीहरू चुस्त दुरुस्त हुनु, जे होस् दसैँ अगाडि चाहिँ इक्जाम हुन्छ, त्यो मेन्टालिटी बनाउनु। एनी टाइम इक्जाम हुन्छ, भोलि पर्सि इक्जाम हुन्छ भन्ने तरिकाले तयारी गर्नु। यस्तो चान्स कहिले पनि आउन्न। अहिले मान्छेहरू धेरै जसो ए सुतेर घरमा बसेर उ गरिरहेछ, टाइम वेस्ट गरिरहेछ। राम्रोसँग पढ्ने मान्छे, मेहनत गर्ने मान्छे, लोकसेवामा निकाल्ने मान्छेहरू चाहिँ यसपालि लोकसेवामा जागिर खान छिर्छ, लोकसेवा पास गर्ने मान्छेहरू। अहिले देखिहाल अस्ति एपिएफको असैको रिजल्ट आयो, त्यसमा पनि मान्छे पुगेको छैन। इन्सपेक्टरमा त्यस्तै छ। अब नेपाल पुलिसको त झन् यसपालि झन् गाह्रो छ हो। सिलेबस सजिलो बनिदिएको छ, तर मान्छेहरू चाहिँ सबैलाई थाहा छैन कि इक्जाम यति बेला हुन्छ, यो तरिकाले गर्नुपर्छ भन्ने है। अब अस्ति चाहिँ म यो लोक के अरे एपिएफको हाम्रो फिजिकल क्लासहरू पनि भइरहेको थियो एक महिनासम्म।
असै इन्सपेक्टरको। अनि त्यसले गर्दाखेरि अलिकति उतातिर मैले टाइम दिएँ। उनीहरूको आजदेखि इक्जाम भयो, राम्रो गरे, एकदमै राम्रो गरे भनेर भन्दैछ बच्चाहरू। यहाँ छ होला सायद एपिएफको इन्सपेक्टरहरू पनि। भाइ बहिनीहरूको अब चाहिँ रेगुलर हुन्छ है। यो तिमीहरू आफ्नो यो ग्रुपमा चाहिँ अप टु डेट हुनु। अनि हाम्रो सबै क्लासहरू सबै सब्जेक्टको भाइबरमा हाम्रो डिक्यानको जुन भाइबर छ 60 बेसिक अफिसर क्याडेट भन्ने, त्यहाँ चाहिँ म्याथमेटिक्सको हाम्रो खनाल सरले पनि ऊहरू सेटहरू हालिदिँदै हुनुहुन्छ, हालिरहनु भएको छ, त्यो पनि अपडेट हुनु होइन। मोडल क्वेसनहरू अनि ओल्ड क्वेसनहरू सल्भ गरेर हालिदिइरहनु भएको छ। तिमीहरूले पनि सरलाई रिक्वेस्ट गर्नु सन्देश, बुझिस्?
हुन्छ सर, त्यहाँ देखेको छैन नि त सर त्यो क्वेसन त।
भाइबरमा हेर त, भाइबरको 60 बेसिक अफिसर क्याडेट कि छैनस् त? नेपाल पुलिसको असै इन्सपेक्टरहरूलाई चाहिँ ए शक्ति तैँले चाहिँ त्यो साथीहरूलाई म्यासेज कन्भे गरिदिए, जहिले सुकै बेलुकी इभिनिङ 7 to 8 चाहिँ कुमार तिमिल्सिना सरको अमेरिकाबाट अनलाइन क्लास छ आइक्यूको, त्यस्तो क्लास तिमीहरू पाउनुहोस् है।
हस् सर, हस्। हस् सर।
स्याटरडे भोलि पर्सि चाहिँ तिमीहरूको सबैजना इन्सपेक्टरको असैको भाइ बहिनीहरूलाई बोलाइदिए।
हस् सर।
अनि क्याडेटको पनि तिमीहरू पनि जोइन गर्दा हुन्छ। उहाँले छुट्टै किसिमको गाइडलाइन्सहरू लास्ट 5 मिनट्समा सर हामीलाई लोकसेवा तयारीको आइडियाहरू दिनुहोस् भनेपछि उहाँले गाइड गर्छ। धेरै राम्रो हुनुहुन्छ सरको है। तिमीहरू चाहिँ एकदमै चुस्त दुरुस्त भएर लाग्नु। शिशिर कहाँ छ? शिशिर गइसके जस्तो छ। ल, विस you have.